हेलो एभ्रिवान, नमस्कार हजुरहरूलाई। आज चाहिँ मैले तपाईहरुको लागि स्पेसली लिएर आएको छु खागिनाको भिडियो। अनि यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि मेरो बुवालाई चाहिँ खागिना एकदमै मनपर्छ, फेभरेट हो। अनि आज बनान कस्तो खान मन लागिराखेको छ भन्नुभएको थियो। अनि त्यो बनाउँदा बनाउँदै हजुरहरूको लागि पनि एउटा भिडियो बनाइदिन्छु भनेर चाहिँ मजाले भिडियो सुट गर्नतिर लागेँ। अनि पहिला चाहिँ तावामा तेल हाल्ने, मैले चाहिँ राइस ओइल हालेको छु। त्यो माथिबाट जिरा, बेसार, खोर्सानीलाई पड्काएर मजाले चपचप पारेर काटेको लसुन अनि अदुवालाई पनि हालिदिने। यसलाई चाहिँ गोल्डन ब्राउन हुन्जेल चाहिँ मैले फ्राई गरिदिन्छु। यति फ्राई भइसकेपछि चाहिँ हामीले मजाले चपचप पारेर काटेको प्याजलाई हाल्ने। मैले चाहिँ सानसानो पारेर काटेको थिएँ यो प्याजलाई चाहिँ। यसरी हालिसकेपछि चाहिँ मिडियम हिटमा म 5 मिनट जति चाहिँ मस्तसँगले यसलाई फ्राई गर्छु। नचलाइकन छोडिदिँदा पनि हुन्छ कि गाइसहरू, तर मेरो चाहिँ आदत के छ भने हात खाली राख्ने आदत छैन। जतिखेर हुन्छ त्यतिखेर म सब्जीलाई चलाएको चलाइ गर्छु, जस्तै कि यहाँनिर देखिराख्नु भएको छ। अब यसलाई मैले केही मिनट छोडिदिन्छु। अनि चाहिँ मैले घरमै बनाएको टिम्बुर, खोर्सानी, पुदिना अनि नुनको धुलो छ, त्यसलाई पनि मैले मजाले हालिदिँदैछु। यो चाहिँ यति मिठो बास्ना आउँछ नि, हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला घरमा। अब फेरि यो हालेर पनि म एकचोटि मजाले चलाइदिन्छु। चाहे जे होस् तपाईँहरूले चलाउनु चाहिँ नछोड्ने, मैले जसरी जतिखेर पनि चलाएको चलाइ गर्ने टाइम पास हुन्छ होइन। मलाई चाहिँ उभिराख्नु मन लाग्दैन, अनि चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्छु, जस्तो कि तपाईँहरूले देखिराख्नु भएको छ प्रुफ। अब चाहिँ मम्मीहरूले ल्याएको टमाटर हुन्छ नि घरमा रातो रातो, त्यो टमाटरलाई चाहिँ लोभ नगरिकन 3-4वटा लिने अनि सानसानो पारेर काट्ने, जस्तो कि मैले काटेको छु। अनि त्यसलाई पनि प्याज चाहिँ गोल्डन ब्राउन भएपछि मजाले एड गर्ने अनि केही बेर चाहिँ मस्तसँगले फ्राई गरिदिने। तपाईँहरूले यतिखेर चाहिँ नुन अनि अरू अरू इन्ग्रिडियन्ट्सहरू घरमा मसलाहरू जे जे छ त्यो हालिदिँदा नि हुन्छ। मैले चाहिँ होइन गाइस के ढाँट्नु तपाईँहरूलाई, यतिखेर चाहिँ मैले नुनै हाल्नु बिर्सेको थिएँ होइन। अनि अघि मैले पाउडर बनाएको थिएँ नि, जुन टिम्बुर, खोर्सानी, नुनहरू हालेर, त्यसले नै काम गरेको थियो खाँदा चाहिँ होइन, हल्का गुलियो गुलियो भएको थियो। तपाईँहरूले चाहिँ प्लिज नबिर्सिनु होला, नुन चाहिँ मोस्ट इम्पोर्टेन्ट इन्ग्रिडियन्ट्स हो सब्जीमा चाहिँ। अरू जे हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, तर नुन बिना चाहिँ केही पनि मिठो हुँदैन। तर यो चाहिँ लास्टै मिठो भएको थियो, किनकि हल्का स्विटनेस टेस्ट आएको थियो, हल्का नुन लागेको थियो अनि बपाल मिठो भएको थियो। अब यसलाई मैले अझै चलाइदिँदैछु अनि हाम्रो घरमा भएको मरमसलाहरू पनि एड गरिदिन्छु। एड गरेर चलाउँदै चलाउँदै पकाउने होइन गाइस, केही ढिलो हतार छैन, बिस्तारै पकाउँदा हुन्छ। तर टेस्ट, जुन टेस्टको लागि हामी पकाइराखेको छौँ त्यो टेस्ट चाहिँ यसमा यो खगिनामा आउनै पर्छ होइन गाइस। त्यसको लागि चाहिँ हामीलाई पेसेन्सको साथ वेट गर्नुपर्छ। अब यहाँनिर मैले धनियाँको मसला अनि त्यो मिक्स मसलाहरू के के थियो घरमा होइन, त्योहरू एड गरिदिएको छु। जे चिज हालेर पनि यो चलाउन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो होइन। हामीले नचलाइकन चाहिँ त्यो मसलाहरू मिक्स माक्स चाहिँ हुँदैन नि त होइन। अब तपाईँहरूलाई मेरो बानी त भनिहालेँ पहिले नै, म कति धेरै सब्जी चलाउँछु भनेर, मलाई अल्छी लाग्छ के। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मजाको राम्रो गोलो सेप दिने नाकाम कोसिस मेरो। अब यसरी भएन, सेप आएन गोलो गोलो, त्यसैले मैले चाहिँ यसलाई मजाले फेरि अगाडिकै जस्तो बनाएर चाहिँ रिप्लेस गर्दैछु। यतिखेर चाहिँ म चम्ची लिनु गएको थिएँ गाइस होइन। अब यहाँनिर म चम्ची लिएर आइसकेँ। अब यसलाई चाहिँ चम्चीले मजाले गोलो गोलो सेप दिन्छु होइन, दुलो बनाउँछु भनौँ न मजाले। यो चाहिँ किन बनाएको भन्नुहुन्छ होला होइन, यसमा चाहिँ अन्डा ल्याएको छु नि त मैले 3-4वटा, त्यो अन्डा हाल्नको लागि बनाएको थिएँ। अनि खासै मैले अन्डा चाहिँ 4वटा ल्याएको थिएँ, तर मलाई चाहिँ यो पकाउँदा पकाउँदै 3वटा मात्र बनाऊँ जस्तो लाग्यो। एउटा चाहिँ कस्तो फेस मास्क बनाउँछु जस्तो लागेर चाहिँ साइडमा राखिदिएँ। अनि 3वटा अन्डालाई चाहिँ मजाले फुटाउँदै एउटा एउटा धुलोमा चाहिँ हालिदिएको छु। अब यहाँनिर चाहिँ म अन्डा फुटाउँदैछु है गाइस, त्यही भएर लेट लेट भइराखेको छ, प्लिज वेट गर्नु होला है। अब यो लास्ट वान हालिसकेपछि चाहिँ अब यसलाई म 1 मिनट जति यत्तिकै छोडिदिन्छु। अनि माथिबाट चाहिँ हल्का नुन स्प्रिङ्कल गरिदिएको छु, तर यतिखेरसम्म पनि मलाई याद छैन कि मैले अगाडि नुन हालेको छुइनँ भनेर होइन। तपाईँहरू प्लिज यो भिडियो हेरेर नझुक्किनु होला। अनि फेरि मैले बनाएको स्पेसल मसलालाई पनि माथिबाट स्प्रिङ्कल गरिदिन्छु। यो नुन र मसला चाहिँ मैले स्पेसली अन्डाको लागि लगाएको हो होइन। अनि यति गरिसकेर फोइल पेपरले ऱ्याप गरेर 1 मिनट जति राखेपछि मजाले बग्नेवाला भएको थियो होइन। एकदमै दामी अन्डा यतिखेर खाँदा चाहिँ हेभेन पुग्नुहुन्छ तपाईँहरू। अब यसलाई मैले फेरि अझै अलिक मजाले पाकोस् भनेर चाहिँ 1 मिनट अझै फोइल पेपरले ऱ्याप गरेर लो हिटमा पकाउनतिर राखिदिएँ। त्यति गर्दा चाहिँ मेरो हल्का ओभरकुक्ड भएको थियो। अनि यसलाई निकालेर हल्का भिडियो सिडियो सुट गरेँ होइन। भिडियो बिना चाहिँ मलाई खाएको पच्दैन क्या। अनि यतिखेर याद आयो धनियाँ त हालेकै थिइनँ। अनि भित्र ल्याएर हतार हतार धनियाँलाई स्प्रिङ्कल गरिदिएँ। अनि कोदोको रोटी बनाएको थिएँ होइन। अनि कोदोको रोटीबाट एकचोटि मजाले डिप गरेर बुवालाई खान दिएको, अति नै बबाल मिठो लाग्यो अरे बुवालाई चाहिँ। अनि हामी 3जना भएर खानातिर लाग्यौँ। अनि यसरी खाँदै गर्दा चाहिँ बुबा एकदमै धेरै खुसी हुँदै खाँदै हुनुहुन्थ्यो, किनकि बुवाको फेभरेट हो यो। अनि मलाई पनि एकदमै धेरै खुसी मिलिराखेको थियो। अनि लास्टमा 1 स्पुन चाहिँ म यत्तिकै खान्छु भनेर मजाले 1 स्पुन निकालेँ अनि खाएको, यति धेरै मिठो थियो नि। प्लिज तपाईँहरू पनि यसरी नै ट्राई गर्नु होला। अनि कस्तो लाग्छ